Hello guys, welcome to my Arendra Milne vlog. आज चाहिँ हामी यता बेलबारीको मेरो माइती घरको खेतीमा झरेको छौँ माछा मार्ने भनेर। यहाँ माछा मार्नको लागि चाहिँ यहाँ सबै यहाँ तिनजना ज्वाइँहरू चाहिँ एकदम कम्मर कसेर आउनुभएको छ, कति मार्छौँ भनेर होइन। Let's see कति मारिन्छ। यो चाहिँ आफ्नो यसो माइती घर आउँदाखेरिको रमाइलो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यस्तो यो कागतीहरू चाहिँ एकदम धेरै फलेको छ। परदेखि एकदम धेरै फलेर आएको थियो, मैले त्यहाँ भिडियो बनाउन पाइनँ, भरे बनाउँछु भ्याएँ भने। अहिले हामी यहाँ भिडियो बनाउँदैछौँ। एउटा यो पनि मुमेन्ट, एउटा मुमेन्ट चाहिँ अब क्याप्चर गरौँ न भन्ने तरिकाले चाहिँ हामी यहाँ भिडियो बनाउँदैछौँ। मैले भिडियो बनाउँदैछु। अब कुकुर कति भुकेको हौ नानी, नजाऊ। पोखरी चाहिँ यही नै हो, यही पोखरीमा माछा हान्ने छ। यहाँ चाहिँ उहाँले चाहिँ बल्छी बोक्नु भएको छ। बल्छी देखाइदिनु त गाउँदै। आमामामा। यहाँ चाहिँ हाम्रो बुङ्गुरहरू, बुङ्गुर पालन। आमा मेरो त भर्खर बुङ्गुरले भर्खर बच्चा पाएको छ। आमा कतिवटा छ? 10वटा बेबी पाएको छ। ऊ मेरो छोरी। हाम्रो यो किच्चीहरू पनि एकदम धेरै पाकेको छ। यहाँ चाहिँ हाँस नछोडेको हाँसलाई, नछोडेको हाँस
यो त कहाँ छोड्नु?
त्यो हो र। के छ अरे? रेडी मेरो भाइ जाँदैछ बल्छी हान्नु आफ्नो पोखरीमा। अहिले चाहिँ यहाँ बल्छी हान्दै हुँदैछ, हान्नु हुँदैछ। अनि उता चाहिँ भेनाहरू चाहिँ एकदम पोखरीभित्र पस्नको लागि रेडी भएर झुल बोकेर पस्दै हुनुहुन्छ। अब हेरौँ माछा कतिको निस्किन्छ। ऊ पस्नु भयो। माछा छैन भन्छु, होइन छ, छ कि छ। पानी त थोरै रहेछ त,
दाजु घुटुकै दुई चार घुट्की पानी खाइयो भने त गाह्रो हुन्छ त।
पानी थोरै रहेछ त नि।
उताबाट चाहिँ हान्नुपर्छ।
भेना भेष खोल्नु होला भेना। ऊ कत्रो
उही फिस राजा देख्नुभयो? हाम्रो बल्छीमा त एउटा नि आएन, एउटा त बल्छी मान्छे खुट्टा चाहिँ पर्ला हौ बल्छीमा।
भाइ हात नडुबा। निकाल्नु निकाल्नु निकाल्नु।
निकालिसक्यो।
ऊ ऊ ऊ ऊ जालोमा अड्क्यो।
आमा
ऊ
म गएर पक्र्नु।
म गएँ पो। ओ my God.
त्यहाँ माछा समाउनु चाहिँ बस न। सुन न, उहाँ बाल्टिङ छ, बाल्टिङ ल्याउ त। ल जहरो पो।
जाऊ
बेटा, तुमसे ना हो पाएगा।
उता हिँड्नु राजा, उता हिँड्नु त, उता हिँड्नु त।
ए बाल्टिङ ऊ सबै निस्किसक्यो हौ।
यो लैजाऊ त, यो बल्छी उता।
उ यहाँ त्यतापट्टि आएको छ एउटा यहाँ।
यो नानीलाई घोच्छ है।
पक्न यो मान्छे उ छ त्यहाँ।
ऊ फिस यहाँ आयो, फिस यहाँ आयो, फिस यहाँ आयो, फिस।
फिसाइ छोरा फिसाइ।
ल ल ल, त्यहाँ बाल्टिङमा
हो यहीँ हालिदिँदा हुन्छ।
अँ थाप, अनि थाप थाप हुन्छ।
ऊ नानी उता हिँड्नु उता। यो त खोइ, ल उता हिँड्नु ल।
उता थाप, ऊ आइसक्यो आइसक्यो।
यता फ्याँकिदिन्छ क्या, यहाँ उयो गर्नुपर्छ।
निकाल त, निकाल त हातले।
के माछा हो यो?
ऊ सेतीमा छ,
कस्तो सेती हुन्छ हौ यो?
सेतो माछा त सेती भन्छु म त। एउटा मात्रै परेको। ऊ छा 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 छा। लु कमला पस्ने।
अँ
कसरी अरे?
हेर त्यहाँको माछा कस्तो उम्काउनु भयो नि।
त्यही हेर दाजुको त्यति पुगेछ, मेरो कति पुग्छ?
ऊ यहाँ मेरो खुट्टा।
तपाईँ त साह्रै सोझो मान्छे, माछालाई पनि हेपिदियो। दुइटै तिनटै उम्काउनु भयो। बिहान चारवटा।
चारवटा।
राम राम।
चारवटाले गर्दा खेल खत्तम भइहाल्ने।
ऊ भेना डुबिसक्नु।
के गर्ने? टोक्दैन दाजु। टिप्नु टिप्नु दाजु, टिपेर पानीमा हाल्नु। मरेको छैन, टिप्नु न, समाउनु न, किन समेरेर हाल्नु न।
ओ हे ते सबै उछिरेर उछिरेर गइसक्यो। 20 बाल्टी जति पानी फाल्यो भने त हुन्छ होला।
अँ, 20 बाल्टी मात्रै।
यताबाट लाने होला।
कता सालो कता?
अब चाहिँ झुलबाट पोसिबल नभएर चाहिँ एकदम धेरै माछा उफ्रेर अब यही नेटबाट नै अब मार्ने निदो गर्नुभएको छ हाम्रो भाइ र भेनाहरूले।
यो म आउनु
हामी चाहिँ यहाँ बसेर दर्शक, उहाँ मेरो काका, ओ काका पनि दर्शक। अनि झन् मेरो बुढा त यो अल्छीको राजा, बल्छी बोकेको चाहिँ अहिलेसम्म पारेको छैन। अल्छीको राजा।
होइन, म त आउनु पऱ्यो नि, खुट्टामा अड्केर।
रमाइलो भइरहेको छ।
पानी पनि थोरै छैन अघि लगाइदिएको।
कस्तो ठ्याक्क लाउनु भएछ फेरि। माछा कत्रो मार मेरो भाइले।
कसरी पो मार्यो?
कसरी मारिस् भाइ? उम्क्यो त्यो पनि।
हुन्छ।
यसले ऊ जानु जानु ल कुकुर
ल जाऊ जाऊ न,
त्यही गर।
त उयोहरू छ है बैगुनको बिरुवाहरू देखाउनु त पापा यता हो।
उता नजाऊ न।
ल ल आउनु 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 आउनु
ए चिप्लिन्छ नानी, यता यताबाट चिप्लिन्छ नानी, चिप्लिन्छ।
उठाउँ सालो। अब
मम्मी जाने
मम्मी। ए भेनाहरू छ जोत जोतको पकाउनु छैन।
हामी हेल्पर हो नि त।
अनि हामी यहाँ जालमा पक्रिरहेको छौँ नि त।
ऊ फिसायो जाऊ पक्रिनुहोस् भाइ।
उठाउँदाखेरि जालीमा माथि आएको थियो कि छै।
बाबा पकाउनु न हौ के साह्रो।
ल धरिहाल्यो।
छ्या
एउटा कत्रो
तिन चारवटा थियो, तिन चारवटा उम्कायो भेनाले त।
माछा पक्रिनु पर्छ कि दाजु?
खुट्टामा कत्रो माछा रहेछ, गयो कस्तो।
उतै फालिदिनु।
उता फालिदिनु कमल त जानु उता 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 यता फाल्दा हुन्छ।
उता फ्याँकिदिनु, जता फ्याँकिँदा पनि हुन्छ।
माछा जानु लिनु। कस्तो लागिरहेछ? राम्रो रमाइलो भइरहेछ। माया गर्नु पर्छ।
हाल्नु पर्ने रहेछ क्या,
ल जाँच।
छ्या
ठ्याक्कै पुगेपछि मात्रै उचाल्नु पर्ने रहेछ नि। उचालिहाल्दा
यो मिसन पनि फेल भयो।
माया खान्छु नि त, माया खान्छु।
यो मिसन पनि फेल भयो।
हेर्नु न, जमानेर जानु न।
अन्त जानु नि त अनि।
अहिले म गाडी कुदाउनु पर्छ, मेरो त सबै भिज्छ क्या।
बरु पकाएर खै रहर त भेनाहरूको।
अब पानी मुनिको माछा कसरी समाउनु त?
फ्याँक्दे फ्याँक्दे लु जानु।
लिएर
अँ जानु न।
तिमी चाहिँ के हो?
म यहाँको भिडियो क्यामेराम्यान।
ल हौ, त्यो झुल्ला व्यवस्था गरौँ त अघि जस्तै।
हेरेको हेरेकै भाइले पक्रेको परेछ।
ऊ त उहाँ गएर पनि माछा मार्ने हो नि त।
यो चाहिँ गतिलो आयो,
ऊ फेरि पक्रो फेरि पक्रो फेरि पक्रो भाइले।
सुन्नु, बाल्टिङ बाल्टिङ
कमल दाइ ल
बाल्टिङ लिएर जाउँ न उतै।
यतै लिएर।
खै भेनाले मार्नु भनेको।
एकछिन न, एकछिन यो आँखा घोर्छ क्या।
नगर्नु न साना।
अब फेरि फर्स्टको मिसन पनि फेल भयो, सेकेन्ड मिसन पनि फेल भयो। अब यो हाम्रो थर्ड मिसन हुँदैछ होइन। थर्ड मिसनसम्म माछा चाहिँ कति भइसक्यो नानी, लड्छ है पापा, नानीलाई हेर्नु। थर्ड मिसनसम्म चाहिँ ना पापा फिस निस्केछ, पापा फिस हेर्नु त, यति छ, यति फिस भएको छ। छिटो न, कुकुरले भेट्यो भने कस्तो हानिदिन्छ होला नि।
नानी त्यतातिर नटेक्नु।
कति देखाउँछ?
चारवटा।
ऊ निस्क्यो है अहिले चाहिँ, यहाँ एउटा निस्किँदैछ। यति नै
दुईवटा भएको नि।
ए हो र। मिसन फेल भएको भयो, मेरो भाइले फेरि अर्को मिसन रेडी पारेको छ है। लु लु अब गयो फेरि भाइ गयो लाउरे लडो पर्छ र यसरी। ओह दुईजना उता एकजना यता। ओ परेन, मिसन फेरि फेल भएको थियो नि। अति भएर यो हाम्रो लास्ट प्लानिङ, लास्ट प्लानिङ। काका चाहिँ त बसेर, काका त बसेर हाँसेको हाँसै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो लास्ट मिसन हो फेरि।
उता नबस्ने नि, उता
लास्ट मिसन,
ए मिसन
मिसन यो पनि सक्सेस होला जस्तो छैन। के के गर्छ गर्छ मेरो भाइले, बिचरा उसको भेटालाई इन्टरटेनमेन्ट गराउनु खोजेको नि मेरो भाइले त। आयो
यसलाई उल्टा
अर्को चाहिँ यहाँनिर हेरेर एकदम रमाइलो मानिरहनु भएको। तपाईँ चाहिँ नबस्नु भएको नि,
म माछा कलेक्टर।
माछा कलेक्सन गर्ने मान्छे उहाँ चाहिँ। भाइले पो हातले पकाडेको पकाडेको छ। लु 1 2 3 गो भेना डोको बोकेर।
ऊ अर्को पनि छ है भाइ, त्यो उठाउनु ल, डोको उठाउनु।
डोकोमा छ माथि, यो पनि डोकोमा हालिदिनु।
डोकोमा चाहिँ अब निकाल्नु छैन।
वा ल
ए त्यही एउटा मात्रै रहेछ बाँकी।
पक्नु उता उता उता।
हुन्छ जता भए पनि फ्याँकिदिनु। वा।
भाले त अनि हातले, मेरो भाइले त हातले पकाडेको पकाडेको छ। हातको मिसन भइरहेको छ यहाँ त त्यत्रो डोकोमा एउटा।
उम्केर बर्बादै भएछ।
हाम्रो चाहिँ उम्केको
ल उता हेर्नु,
डोकोमा पानी थापे जस्तो भइहाल्यो नि।
त्यो त राम्रो गर्नु है।
माछा एकछिन एकछिन ल
ऊ
चिप्लेर नि, चिप्लेर उहीँ रहेछ नि भाइ।
उता उता डोकोभित्र हाल्नुपर्छ, हातले समाउनु सकिँदैन।
आएन जस्तो छ।
ल बर्बाद भयो, खैरानै भइसक्यो।
एउटा पार्नु भएन हौ।
माटोभित्र चाहिँ माछा बसेर रहेछ क्या सब।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
भागो।
पहिले पहिले मारौँ न त्यसको चिमटेर, अहिले फेरि भाग्छ।
भेना चाहिँ यत्तिकै बसी त राख्नु ल, घुमा घुमा गर्नु डोको बोकेर।
ल त्यही पनि पो झन्डै हुन्छ।
ऊ भेना उता हुनुहुन्छ। त्यो त के गरेको फेरि घाँटीमा?
Ninja technique.
मेरो भाइको फेरि अर्को निन्जा टेक्निक आएको छ घाँटीमा झुल बाँधेर। यसको फेरि अर्को निन्जा टेक्निक। ऊ पार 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 भाइले पार। ए भाइले पकडेको पकडेको गर्छ बरु। उता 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 नानीले राख्छ। ए भेनाहरू त माछा पकाउने
पकाड्नुपर्छ यसरी च्याप च्यापे।
त्यो भुँडी हेरेर थाहा छ दुईजनाको।
भित्रमा राख्नु, बिचमा राख्नु। आयो डोकोमा आयो।
बिचरा भाइले डोकोमा हाल्दैछ उसले परेको माछा पनि आयो।
अघि एउटा भएको नि।
डोको उहाँ राख्नु त।
कहाँ कहाँ हौ?
बाहिर राख्नु भन्दैन।
कालो म त निस्किनु पऱ्यो अस्ति चिलाएर जिउ मर्ने बेला भइसक्यो।
डोको पनि सानो उचाल्नु सकिँदैन।
भगवान्, म खाँदिनँ माछा।
भेनाले एक्लैले अब डोकोमा माछा मारिदिनुहुन्छ है।
डोकै फेर्नु सकिँदैन।
ए हो र,
तन्काउनु तन्काउनु भएन, जाल तन्काउनु।
ए आज सानो
त्यो फालिदिनु त सानो।
भित्र छ।
हो हो त्यो त।
यहाँ राखिदिन्छु ल।
तर जलपरा, त्यो जलपरा भएर त्यो जलपरा। माछा पकड्ने कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।
देखाउन कति भयो।
यति धेरै माछा भयो आज घुसार्नु त भएन, यहाँ हातबाट यस्तो नि हतार लगाइदिन्छ। यति धेरै हामीले माऱ्यौँ होइन। आम्मामा। के हो यो निबुवा, निबुवाको रस अमिलो खाना। माछा केलाउने कार्यक्रम सकिने बेला भयो
अहिले चाहिँ हेर न माछा कति निक्ल्यो बाहिर।
अहिले म हेर कति कस्तो गरिदिनु गइरहेको छ।
हो र। अब यो अन्डा, आम्मामा, अन्डा
पकौडा कस्तो मिठो हुन्छ, प्याजीमा र खोर्सानी लगाएर ट्याप्प हान्नुपर्छ।
खास अझै अब हामी चाहिँ फेरि यता घर आइसक्यौँ। आज चाहिँ सोमबारे बजार, सामानहरू बिक्री गर्ने ठाउँ यता चाहिँ सोमबारे बजार हो नि त। अनि त्यही भएर हामी माछा मारिवरी आइसक्यौँ, हाम्रो घर आइपुग्न लाग्यो।
सफाइ फेरि यहीँ
मम्मी, तुम चाहे कितनी भी कोशिश कर लो, जैसे ही पापा हाथ लगाएंगे मैं किक नहीं मारूंगा।
यहीँ राख्नु
माछा ल्याइसक्यौँ। हाम्रो भेनाको चाहिँ पछाडिको खोल्दिनँ टिक्की। यो ढोका लगाऊ, खै टिक्की खोल्नु न, ढोका लगाउनु न।
देखि
हातले मारेको भने पानी कम्ती छैन।
डोको झुल
कोला त किनेको, काकालाई छोडिदिए दुइटा लिएको।
खोइ चप्पल
ल
हेर भान्जीको चप्पल।
अनि के लिएको यो?
होइन त्यो
लसुन हो।
त्यो भाइलाई
हाम्रो चाहिँ फेरि यहाँ माछा वास हुँदैछ, उता पनि पकाएर ल्याएको, अझै यहाँ राम्ररी पकाउने भुँडी सुडी काट्ने कैँची सैँची लिएर यस्तो मजाले काट्नु भएको छ नि। हाम्रो भेनाले लास्ट दुःख गर्नुभएको छ क्या। आमामामा क्या सफा भयो। त्यसले काट्नुपर्छ। अब चाहिँ हामीले माछा मेरिनेट गरेका छौँ। मछली जल की रानी है, जीवन उसका पानी है। यो चाहिँ अब मेरिनेटको लागि एकदम रेडी भइसकेको छ। अनि त्यसपछि यसलाई पकाएर खाने हो। यो चाहिँ हाम्रो बेलबारी बजार सोमबारे।
छि तपाईँको बोजू
यहाँ चाहिँ सानो छ, उतापट्टि बाटो पारी चाहिँ एकदम बाटो उतापट्टि चाहिँ ठुलो छ।
मेरो बोजू कति राम्रो छ।
मेरो दिदी र फुपू हामी चाहिँ बजार गर्न निस्केको।
छि बाबा त कति नराम्रो। छि
हेलो,
बा बा ब्याग पनि कस्तो बोर कालो कालो बोकेको अरे बोजूले।
यहाँ चाहिँ कति सस्तो सस्तो सामानहरू पाइन्छ क्या सोमबार सोमबार चाहिँ।
कसरी यो?
हामी चाहिँ सानो हुँदाखेरि यस्तो ठाउँहरूमा चाहिँ यसरी आएर चुराहरू लाउँथ्यौँ, बालाहरू लाउँथ्यौँ, साह्रै रहर लाग्थ्यो। के गर्नु, उमेर सँगसँगै रहरै रहर सबै हराएर जाँदो रहेछ। मलाई चाहिँ एकदम कालो र सेतो मात्रै मनपर्छ कि गाइज, कालो र सेतो मिक्स गरेर लाउनु हातभरि चुरा। हाम्रो दिदीहरूले दाल लिनुभयो, लिनुभयो दाल अर्ग्यानिक खै फुपू?
तिमीहरू सँगै गएको होइन, कुकुरले काँक्रा लिन आएको त कता भयो काँक्रा?
ए पर पुग्नु भएछ।
जाँदै निम्ति दोकानतिर।
यहाँ यो किन्नु किन्नु। बिच बारेमा चाहिँ बाबा छोरीको चाहिँ पुरा रेस जाँदैछ। त्यो फेरि फेरि गाइज हाम्रो चाहिँ माछा यहाँ फिस फ्राई हुँदैछ, दामी दामी खाना आउने भई आउनु है। दामी भएको छ होइन। अरू यहाँ मेरो ओ my God, यो चाहिँ हाम्रो फिसको अन्डाको चाहिँ यो चाहिँ पकौडा हो। अनि यहाँ चाहिँ हाम्रो आधी पाकिसकेको छ होइन गाइज। यस्तो माछा चाहिँ नि ओ my God, मुखमै पानी आयो। तर मलाई माछा मन पर्दैन, के गर्नु। यहाँ चाहिँ अब हाम्रो खानपिन सुरु भयो। यहाँ चियर्स हुन लागेको छ। खानु।
छ त दिदी, होइन होइन, ठिकै छ।
अलि खानु म एकछिन। अब यहाँ फुपू र दिदी पनि आइपुग्नु भयो बजार डुलेर। हाम्रो फुपा पनि आइपुग्नु भयो। यहाँ चाहिँ एकदमै
मेरो पनि छ।
ए पकौडा पनि भइसकेको, लु पकौडा पनि भइसकेको छ गाइज।
मारी लाएर मर्नै बेला।
आजको हाम्रो म्यान अफ the match चाहिँ मेरो भाइ माइला। यसले चाहिँ माछा नमारेको भए यहाँ हामी सबैजना यसरी बसेर माछा खान पाउने थिएनौँ, हो किन भन्दा कसलाई हो किन भएन?
माछा खाउँ हजुर,
आज सबैभन्दा माछा खाने श्रेय कसलाई जान्छ?
मेरो प्यारो सालो,
तपाईँहरूले कतिवटा पकाउनु भयो अरे दुईजनाले?
हामी दाजुभाइले चारवटा जति समायौँ,
सबै यसले एक्लैले मारेको।
सबै 10 किलो जति चाहिँ सालोले पक्रेको छ।
10 केजी जति चाहिँ यसले पक्रेको।
नानी।
कान्छा छ होला नि त।
म टोली नै गएको क्या, टोली नै गएको।
अब चाहिँ हामीले सबैजनाले खानपिन गरिसक्यौँ होइन।
काजीलाई
होइन होइन, हाम्रो खाना दुईवटा बनाइदिउँ।
अब मेरो भाइ पनि खाँदैछ।
फेरि बनाउनु त्यतिकै लान्छु।
खेरो लाग्छ।
अनि हामी चाहिँ यो खानासाना खाइसकेर चाहिँ आज बित्ताबोटतिर जाँदैछौँ। जानुपर्ने नै छ, अब जानुपर्छ।
त्यो एउटै लिएर जाने कि उता पनि छुनु।
अस्तिदेखि निस्केको हामी माइतमा बस्दा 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 अब घर पनि जानुपर्ने बेला भयो। यहाँ चाहिँ
अस्ति
के त
आएर
माछा यस्तो भयो भन्दै।
बाबु थुम्चा भयो दिदीमा लगाउँदा बल्ल आफूले कस्तो हात गरम भयो।
माछा खाइसकेर माछा यस्तो अवस्थामा छ अहिले।
त्यसले हुन्छ आफू टिपेर धोएको सबै किलो पनि दाल।
कन्तीमा चाहिँ यो टाउको खान सकेन।
होइन?
किन भयो मैले किन आधी केजी?
अँ, एक किलो ल्याएको मैले।
अनि अब चाहिँ अब हामी बिर्तामोड जाने,
मैले पाइनँ नि त। ए, तिन पाउ, तिन
खोइ त्यो
अब उठेको जाने बेला
पाउवाला पनि ल्याएको।
बुढी मान्छेबाट।
भयो।
उता।
Okay guys, thank you for watching my mini vlog. आज पनि अर्को नयाँ मोमेन्ट क्याप्चर गरियो। अब हामी निस्केको पनि रेडी पनि भयौँ, अब यत्तिकै जाने हो। बिर्तामोड कतिखेर पुगिन्छ थाहा छैन, बाटो पनि डेन्जर छ। Okay guys, bye bye.